राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको मूल्याङ्कनमा सुदूरपश्चिम प्रदेश सरकार 51.6% अङ्क प्राप्त गरेर पहिलो स्थानमा छ। आर्थिक वर्ष 2079-80मा पाँचौं स्थानमा रहेको सुदूरपश्चिम गत आर्थिक वर्षको कार्यसम्पादन मूल्याङ्कनमा 51.6 अङ्क पाएर सातवटै प्रदेशमध्ये पहिलो बन्न सफल भयो। कार्यसम्पादनमा उत्कृष्ट अङ्क प्राप्त गर्न नसके पनि यो नतिजाले सुदूरपश्चिमको सुशासनको अवस्था सुधार भएको देखाउँछ।
यो पर्याप्त होइन। यसले यो प्रदेशलाई अथवा समग्र प्रदेशलाई एउटा विकासको सुशासनको गतिमा जति गतिमा लिएर अगाडि बढ्नुपर्ने हो त्यो बढ्न नसकेको पनि सन्देश दिएको छ साथसाथै। त्यस कारणले भोलिका दिनमा अझ बेटर कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा म आफू पनि व्यक्तिगत रूपमा मेहनत गर्नेछु र हाम्रा तत्त्व निकायहरूलाई पनि त्यसरी नै परिचालन गर्ने सन्दर्भमा म निरन्तर लाग्नेछु।
कर्णाली प्रदेश सरकारको पनि कार्यसम्पादन मूल्याङ्कन कमजोर छ। अघिल्लो वर्षको तुलनामा छैठौं स्थानबाट कार्यसम्पादन मूल्याङ्कनमा कर्णाली 41.6 अङ्क प्राप्त गरी चौथो स्थानमा उक्लिएको छ। प्रदेश सरकारको कार्यसम्पादनलाई सुधार गर्न नीतिगत रूपमा देखिएका अप्ठ्याराहरू फुकाउँदै कर्मचारी तन्त्र र राजनीतिक नेतृत्व नै जवाफदेही बन्नुपर्नेमा त्यस्तो पटक्कै हुन सकेको छैन।
खर्च गर्ने हुन्छ नि, त्यो हाम्रो मिलिरहेको छैन। त्यसलाई चाहिँ चौमासिक खर्च गर्ने प्रक्रियालाई राम्रोसँग अगाडि बढायौँ भने त्यो बढ्छ। र अर्को हाम्रो समस्या भनेको मन्त्रालयमा फ्रिक्वेन्ट सचिवहरूको चेन्ज। बजेट असार 1 गते ल्याउँछौँ, साउन 1 गतेबाट नै राम्रोसँग कार्यान्वयन हुने परिवेश हामीले बनायौँ। कर्मचारीहरू फ्रिक्वेन्ट चेन्ज नहुने त्यो अवस्था भयो भने हामीले यो इम्प्रुभ गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
सबैभन्दा कमजोर कार्यसम्पादन मधेश सरकारको देखिएको छ। 30% मात्रै अङ्क प्राप्त गरेको मधेश सरकारले स्थानीय तहलाई चैतभित्रै वित्तीय समानीकरण अनुदान उपलब्ध गराएको भए पनि आय व्ययको अनुमानित तथ्याङ्क सहितको विवरण 2081 सालको पुसभित्र अर्थ मन्त्रालयमा पेश गरेको छैन। मधेश प्रदेशमा बनेको सरकारहरूको काम गराएको अपरिपक्व शैली र कर्मचारी प्रशासनबाटै हुने असहयोगका कारण कार्यसम्पादन मूल्याङ्कनमा यति कमजोर देखिएको टिप्पणी भएको छ।
लक्ष्यविहीन सरकार गन्तव्यमा पुग्न सक्दैन। उसले ब्युरोक्रेसीलाई कसरी परिचालन गर्ने, कसरी लक्ष्य बनाएर अगाडि बढ्ने त्यो सोच नभएको सरकार हो। र दोस्रो कारण हो सङ्घीय सरकारबाट आउने प्रमुख सचिव र सचिव, जसले राज्यको संयन्त्र भएर विकास निर्माणको काजलाई, सुशासनको काजलाई गतिशील बनाउने हो, त्यो उहाँहरूको नियत सङ्घीयता मैत्री कर्मचारीहरूको हुँदैन। सङ्घीयता मैत्री प्रदेश मैत्री नभएको कारणले गर्दाखेरि मलाई लाग्छ मधेसको कार्यसम्पादन मूल्याङ्कन एकदमै कम भएको छ।
यो मूल्याङ्कनमा कोशी दोस्रो, बागमती तेस्रो, गण्डकी पाँचौं र लुम्बिनी छैटौं भएका छन्। कोशीले 50.9, बागमतीले 45.6, गण्डकीले 40.8 र लुम्बिनीले 35.9% अङ्क पाएका छन्। सुदूरपश्चिम र कोशी बाहेक अरू सबै प्रदेशको 50% भन्दा कम अङ्क छ। लेखा परीक्षण, बेरुजु, पुँजीगत बजेट विनियोजन तथा खर्च, राजस्व सङ्कलनको लक्ष्य तथा प्राप्ति, स्थानीय तहलाई उपलब्ध गराउनुपर्ने समानीकरण अनुदान समयमा वितरण, आयव्ययको हिसाब निर्धारित मितिमा अर्थ मन्त्रालयमा पेश, बजेट कार्यान्वयनको अवस्थाबारे वार्षिक समीक्षा लगायत सूचकका आधारमा प्रदेशको कार्य सम्पादन मूल्याङ्कन गरिएको हो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा क्यामेरामा जगत साउद र टेकराज जोशी, धनगढी, कैलाली।